दर्शकवृन्द, नेपालकै चर्चित महागायक राजेश पायल राई र पूर्व श्रीमती साङबुङ राई फेरि एकसाथ देखिएका छन्। गायक राजेश पायल राई र पूर्व श्रीमती साङबुङ राईले करिब 2 वर्ष पहिले सम्बन्ध विच्छेद गरेका थिए, तर अहिले आएर फेरि उनीहरू यसरी एकसाथ देखिनुको मुख्य कारण के होला त? के कतै फेरि उनीहरूको पुनर्मिलन बन्न सक्ला त भन्ने विषयको चर्चा बन्न सक्ला। तर विशेष गरी उनीहरू छोरा साइरामको जन्मदिनमा एकसाथ देखिएका हुन्। चर्चित गायक राजेश पायल राई र पूर्व श्रीमती साङबुङ राईको सम्बन्ध विच्छेद भए तापनि छोरा साइरामको जन्मदिनमा भने उनीहरू यसै गरी एकसाथ देखिँदै आइरहेका छन्। पहिले हेरौँ छोरा साइरामको जन्मदिनको केही भिडियोका यी क्लिपहरूलाई।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Sairam. Happy birthday to you.
तिमी जन्मेको दिन पर्व हो साइराम।
Happy, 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 happy birthday. Happy, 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 happy birthday.
सात बाटो स्थित यो अरबिका कफी एक्सप्रेसमा छौँ हामीहरू र यसका ओनर चाहिँ मलाई खुसी लाग्छ, गर्वले छाती फुल्छ, किनकि ऊ चाहिँ साइनरी मेरो भतिजो हो। भतिजोमा हामीले मनाएका छौँ। अब पैसा लिनु दिनु त्यो अर्को ठाउँमा छ, बर्थडेको सेलिब्रेसन यो भतिजोकोमा आएको छौँ। साई पनि आउनु सजिलो भयो। हिजो सायरे आज 4 वर्षमा प्रवेश र हामीले गीत पनि प्रस्तुत गरेका छौँ। र को आउनु भएको छैन, बोलाएकै छैन खास, हामी घरको मात्रै छौँ। मैले खड्का डाल्नु पछि जानु।
उसलाई हो।
किरण चाम्लिङ साहबको
एकदम आमा बाउले धेरै धेरै बधाई। बाबुआमालाई, बाबुआमा नभएको भए सायरै हुँदैन थियो, त्यही भएर बाबुआमालाई चाहिँ
धेरै यस्तो विद्वानहरू आएको रहेछ, यति विद्वानहरू आएको रहेछ।
ओ साया ए
यहाँ फेरि अगाडिकोले छलिहाल्छ क्या, ज्वालाको ढाड मात्रै आउँछ क्या।
अब
1 2 3 1 2 3 8 ठिक छ। 1 2 3 3 ल महेश दाजु ल।
यसरी चर्चित गायक राजेश पायल राई र पूर्व श्रीमती साङबुङ राईले आफ्नो छोरा साइरामको जन्मदिन सँगै बसेर मनाएका छन्। त्यसैगरी गायक राजेश पायल राईले आफ्नो छोराको जन्मदिनको अवसर पारी आफ्नै भाइ चर्चित गायक तथा सङ्गीतकार राइमान राईलाई कार समेत उपहार दिएका छन्।
र ए साँच्चै यो चाहिँ मामाको घोडा भान्जाको ही भन्थ्यो। आज चाहिँ साइरेमको बर्थडेमा मैले चाहिँ मेरो भाइ गायक सङ्गीतकार राइनामिनलाई एउटा कार उपहार दिएको छु।
बधाई छ है, बधाई छ दाइलाई। ओहो।
होइन, त्यस्तो स्कुटीबाट साइकलमै झर्ला जस्तो भयो। आज पाहुनाहरूलाई बाइक समेत हुनसक्छ, बुलेट चाहिँ चलाएको जस्तो होइन।
यसरी चर्चित गायक राजेश पायल राई र पूर्व श्रीमती साङबुङ राईले आफ्नो छोरा साइरामको जन्मदिन सँगै बसी मनाइरहँदा उनीहरू निकै खुसी समेत देखिएका छन् र उनीहरूलाई नेपालकै चर्चित गायक तथा सङ्गीतकार तथा पत्रकारज्यूहरूले शुभकामना समेत दिएका छन्। यसरी गायक राजेश पायल राई र पूर्व श्रीमती साङबुङ राई भने उनीहरूको आफ्नो छोरा साइरामको जन्मदिनमा भने उनीहरू सधैँ नै यसरी नै सँगै देखिँदै आइरहेका छन्। गत वर्ष पनि उनीहरू आफ्नो छोरा साइरामको जन्मदिनमा एकसाथ देखिएका थिए। गत वर्ष पनि उनीहरूले आफ्नो छोरा साइरामको जन्मदिन उनीहरू सँगै बसेर यसरी नै मनाएका थिए। गायक राजेश पायल राई र पूर्व श्रीमती साङबुङ राई बेला बेला उनीहरू यसरी नै सँगै देखिरहँदा भने आफ्ना शुभचिन्तक आम नेपाली दर्शकहरूले भने उनीहरू फेरि पनि उनीहरूको पुनर्मिलन भइदिए हुन्थ्यो भन्ने उनीहरूले निकै आशा समेत व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, कतै आउने भावी दिनमा गायक राजेश पायल राई र सम्बन्ध विच्छेद भएका पूर्व श्रीमती साङबुङ राईको पुनर्मिलन बन्न सक्ला त? हजुरहरूको विचार के लाग्छ? यदि उनीहरूको पुनर्मिलन भएमा हजुरहरू के कति खुसी बन्न सक्नुहुन्छ त? यो विषयमा पनि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र चर्चित गायक राजेश पायल राईले आफ्नै छोराको जन्मदिनमा आफ्नै छोराको लागि एउटा गीत समेत सार्वजनिक गरेका छन्, जुन गीत अहिले गायक राजेश पायल राईकै आफ्नै आधिकारिक युट्युब च्यानल मार्फत सार्वजनिक भएको छ र गीतको बोल रहेको छ साइरेम। हजुरहरूले गायक राजेश पायल राईको आफ्नै अफिसियल युट्युब च्यानलमा गएर हेर्न र सुन्न सक्नुहुनेछ। र छोरा साइरामलाई हामीले पनि जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। र हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरेर जोडिदिनुहोला। र यस भिडियोभित्र समावेश भएका विभिन्न सामग्रीहरूलाई हामीले यसैगरी अन्य सामाजिक सञ्जालहरूबाट ल्याएर समावेश गरिएका छौँ। यस भिडियोमा रहेका यी सामग्रीहरूले हजुरहरूको कुनै पनि आधिकारिक फेसबुक, युट्युब, टिकटकहरूमा असर हुन पुगेमा हामी हजुरहरूप्रति क्षमाप्रार्थी छौँ भन्दै आजको लागि तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते।